के हो के हो, यो किन चिटिक्क परेर गयो भनेर अलिकति कस्तो उत्सुकता भइरहेको थियो होला होइन। पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालै आउने चाहिँ
अखिल क्रान्तिकारीमा किन रहने भन्दा अखिल क्रान्तिकारी परिवर्तनशील छ, सुशासनको पक्षमा छ, जवाबदेही छ, विद्यार्थी आन्दोलनप्रति लगावपूर्ण छ।
यो पनि थपाउँ भयो। हाम्रो चाहिँ अब फेरि आइसक्यौँ है त। सो गाइज, यो कोट लाएको कस्तो गाह्रो भइरहेको छ भने यो कोट लाउँदा झन् होइन। म आशा कामना पछि यो राख्छु, हजुरहरू सधैँ सन्चो आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्। अनि म के कामले आएँ त काठमाडौँ 81 भन्ने कुराको चाहिँ अब तपाईँहरूले बिस्तारै जानकारी पाउँदै जानुहुन्छ। अनि चटक चुटुक अब तर्स्यो होला एकछिन त, को यिनी यो कोट सोट लाएर भनेर। कसम कस्तो मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भने कोट लाएँ होइन, टक्क कपाल पनि बाँधिदिएको अलिकति। अनि कस्तो कस्तो अब लाउने बानी छैन नि त धेरै, कस्तो घामले त टल्किरह होला है। अनि it's me Mahesh Tamang, welcome back again with new brand video. तपाईँको आफ्नै गाउँ भ्लगर महेश जी तामाङ। तपाईँहरू यो च्यानल नयाँ हुनुहुन्छ भने मेरो नाम हो महेश जी तामाङ, म चाहिँ गाउँले भ्लग बनाउने गर्छु। आमामामा डेन्जर हामी त्यो त कस्तो कस्तो भइदियो अब हुन्छ नि। ल अब सिधै त्यो कामतिरै भेट्छु नि म। अब कस्तो यस्तो कोटै लगाएपछि अलिकति अब अड फिल भन्ने हुन्छ नि अब फर्स्टै। अब है हामी चाहिँ गाडीबाट ओर्लिएर फेरि हिँडिसक्यौँ होइन। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ आउँदैछ। अनि यस क्याबमा चाहिँ मजाले दुईजनै जहाँ जाऊँ हेर्दै गर्नु हामी कहाँ जानु लाग्यो भनेर। गाइज हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल। आम्मामामा कति हिँड्नु, 2 दिन भइसक्यो गाडीको गाडीमा, आज पनि नन गाडीमा चढेर बल्ल बल्ल आइपुग्यो। जस 11 बजी भनेको थियो, हामी ठ्याक्क 12 साढेतिर आइपुग्दा पनि सुरु चाहिँ भएर रहन्छ। के हो के हो, अझ छिटो भएछ क्या, के हो के हो, यो किन चिटिक्क परेर गयो भनेर अलिकति कस्तो उत्सुकता भइरहेको थियो होला होइन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
ल आऊ चाहिँ र यही हो है, सानो खालको सम्मेलन छ हाम्रो चाहिँ। यो चाहिँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, हाम्रो कति लामो नाम हो त्यो। अनि सुशासन, समृद्धि, शैक्षिक र को लागि हाम्रो आन्दोलन, सुदृढ र लोकप्रिय सङ्गठन निर्माण गर्न 21औँ जिल्ला सम्मेलन यसकै लागि हो। यो किन काठमाडौँ आयो भन्दा थियो नि, ल यही हो, ल फाइनली खुल्यो होइन। अनि त्यही हो, आज हाम्रो चाहिँ यस्तो यस्तो अब यो कहिले सकिने हो, अब सानो खालको प्रोग्राम क्लियर गरौँ, त्यसपछि हामी जानुपर्ने हुन्छ फेरि है। ल पार्टी प्यालेस जस्तो अलिक राम्रै ठाउँतिर रहेछ नि, यसो भेट्यौँ कमरेडहरू है, रमाइलो लाग्यो है, त्यस्तै भयो भनौँ न। हामी सिधै अब यसो बिबिचतिर अब भाषण सुनौँ एकछिन। प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालै आउने चाहिँ थाहा छैन होइन, आएको भए चाहिँ डेन्जरै हुन्थ्यो, बुढा भए। अब कमरेड यतिखेर नआउने भयो, फिक्स छैन, आउनु सक्छन् है, आयो भने झनै बवाल हुन्छ है, हेर्नुपर्छ यसो के हुन्छ। ल होइन यस्तो हो नि त।
सरको ध्यान नपट्ने।
अँ।
छिट्टी बज्दैन।
यसैगरी म अखिल क्रान्तिकारीलाई शुभकामना दिन चाहन्छु। म मेरो आफ्नो दुई चार शब्दबाट, सपना देख्नु क्रान्तिको चेष्टा हो, सपना बुन्ने हो।
हो! हो!
जीवनको यो मार्ग कष्टमय भए पनि सपना साकार हुनेछ, यकिन छ यो।
Oh my God!
तिमीले देखाएको मार्गले न्याय र समानताको झल्को ल्याउनेछ।
एप्रिसिएट।
न्याय र समानताको झल्को ल्याउनेछ। तिम्रो शैक्षिक क्रान्तिले समाजमा आमूल परिवर्तन ल्याउनेछ। हाम्रो विश्वास छ, यसैमा हाम्रो विश्वास छ। सपना पूर्ण होस् तिम्रो, सपना साकार होस् तिम्रो, विचलित नहुन्, अघि बढिरहन्। क्रान्तिको यो बाटोमा तिमीलाई धेरै धेरै शुभकामना।
Oh my God!
पूर्ण हुने दिन चाँडै आओस्, यही छ शुभकामना।
म निर्मला गौतमको तर्फबाट र अखिल क्रान्तिकारीको केन्द्रीय तर्फबाट, केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन।
अभिवादन।
कमरेडहरू, आज हामी ऐतिहासिक क्षणमा छौँ। अखिल क्रान्तिकारीको यो 21औँ जिल्ला सम्मेलनमा आउँदै गर्दा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। गाउँघरमा देखेका यी मस्तिष्कहरू आज सदरमुकामसम्म आएर एकीकृत हुनुभएको छ। यो बर्खाको मौसममा पनि तपाईँहरू यहाँ आएर गोलबन्द हुनको लागि आउनुभएकोमा तपाईँहरूलाई साथीहरू, आज यो 21औँ सम्मेलनमा हामी किन उपस्थित भइरहेका छौँ, हामी के उद्देश्यका साथ यहाँ कार्यक्रममा सहभागी भइरहेका छौँ भन्ने कुरा आदरणीय यो सङ्गठनका नेताहरूले भन्नुहुनेछ र म पनि अलिकति केही राख्नेछु। तपाईँहरूको स्कुल स्कुलमा गएर, गाउँपालिकामा गएर सङ्गठन विस्तार गर्ने क्रममा पनि मैले भनेको छु। तपाईँहरूलाई हामी शैक्षिक आन्दोलनको नेता बनाउन खोजिरहेका छौँ। नेता कसरी बन्न सकिन्छ भने अखिल क्रान्तिकारीमा रहेर बन्न सकिन्छ। अखिल क्रान्तिकारीमा किन रहने भन्दा अखिल क्रान्तिकारी परिवर्तनशील छ, सुशासनको पक्षमा छ, जवाबदेही छ, विद्यार्थी आन्दोलनप्रति लगावपूर्ण छ र विद्यार्थी आन्दोलनको लागि हरदम प्रयत्नशील भएर लागिरहेको अवस्था छ। त्यसकारण अखिल क्रान्तिकारीमा जोड दिनको लागि मैले अनुरोध गर्दै आज गोलबन्द हुनको लागि तपाईँहरू आइसक्नु भएको छ। यो अखिल क्रान्तिकारीको विरासत आजको होइन साथीहरू, यहाँ मञ्चमा आउनुभएका आदरणीय कमरेडहरूले विरासत धान्दै आउनुभएको छ। अबको अखिल क्रान्तिकारीको विरासत धान्ने, यो परिवर्तनलाई संस्थागत गर्ने र सँगसँगै लिएर हिँड्ने जिम्मा तपाईँ हाम्रो हो। यसकारण त्यो जिम्मा लिनको लागि तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। सुन्दर मस्तिष्कमा क्रान्तिको बीज छर्न खोजेको छ, सुन्दर मस्तिष्कमा परिवर्तनको हुटहुटी छर्न खोजेको छ। अखिल क्रान्तिकारीले भएका शैक्षिक आन्दोलनको विकृतिमा, शैक्षिक क्षेत्रमा भएका विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाउन तपाईँहरूको आवाज खोजेको छ। यसकारण तपाईँहरूलाई बोलाइएको हो साथीहरू।
किन ननाच्ने? हामीले चाहिँ टन्न भाषण सासन सुन्यौँ। अब त्यस्तै भएर आधी घन्टा जति ब्रेक दिएको थियो, 2 घन्टा हुन लागिसक्यो ब्रेक दियो नि। अनि यसो आएर डुल्दै हामी चाहिँ हेर्नु न कस्तो दामी यो के अरे बनेपा एरिया, यो कता गणेशस्थानभित्र रे, बब्बालै रमाइलो भइरहेको छ। रमाइलो चाहिँ दुईजना मात्रै डुल्या डुल्दै के रमाइलो तर जे होस् भाषणहरू सुन्दा चाहिँ अलिअलि बुझिने होइन, राम्रै भन्नुभएको थियो। अब हुन्छ नि भोगाइहरू, यो पहिलाको जो जोहरूले भोगेको थियो नि त सबै क्या, अब दामी सबै भन्नुभएको थियो, भाषणहरू सुन्यौँ होइन, रमाइलो नि गऱ्यौँ, हल्ला सल्ला अलिकति त्यो चाहियो त। अब गएर यसो खाजासाजा हेरौँ, खानेकै ध्यान होइन नि फेरि हाम्रो, अब भोक नि लाग्यो नि त, यस्तै भएछ। अब जानुपर्छ, अब छिटो हामी घर निस्किनु पर्ने हुन्छ। ल। फाइनली हाम्रो चाहिँ मिटिङ सिटिङ सक्यो। अहिले स्ट्रिटमा बसेर अलिकति सानो खाजा खान लाग्यो। तर लास्ट टाइम म चाबी लिएर आउँदा चाहिँ यतातिर खाजा खान नबिर्सिनुहोस्।
अब अलिकति ससेज अलिकति हानौँ होइन, अनि घर पनि जाउँ, खाना पनि खानु छ। टाउको दुखिरहेको छ, लास्ट टाउको दुखिरहेको छ। गाडीमा हिँड्दा हिँड्दा आम्मामा कति गाडीमा हिँड्नु हत्तेरिका, हिँड्दै कि होइन त गाडीको गाडी गाडीको गाडी। आज नि अब गएर सुत्नु पऱ्यो, भोलि बिहान फेरि त्यस्तो कि अब त्यो भ्याइ नभ्याइ कि मिटिङै मिटिङ कस्तो होला त। अहिले आएर चाहिँ त्यो बाइक दुई साधन दुई पाङ्रे त्यसको चाहिँ मिस हुँदो रहेछ क्या। चलाउन जाने भए भएको भए चाहिँ त्यो भए धेरै सजिलो हुन्थ्यो। अब भाडा पनि जान्थ्यो क्या, टाउको दुख्ने त्यस्तै त्यो हिँड्या हिँड्दै आमामा बस्या बस्या कति बस्नु यार। मलाई त अझ 2 घन्टा उभिएर बस्यो भने उभिदिन्छु कि अझै, त्यस्तो बसिसकेँ कि म के अन्त अब। ल यो चाहिँ हाम्रो स्याबाले हो होइन, तातो तातो पुरै फुल फ्रेस हटमा स्ट्रिट फुड। होइन
खाने तातो रहेछ क्या।
त्यो जब टेस्ट गर्न।
म यो गर्छु नि।
स्ट्रिट फुडको मजै बेग्लै छ क्या, कस्तो मजा आउँछ त्यो खान। पहिला खान्थ्यो, मेरो सोच चाहिँ त्यसरी खान्छु भन्ने, टक्क यसले खाइदिउँ रे, खाइदिउँ ल खाइदिउँ।
तातो भने
डेन्जर तातो यार, पिरो छ यो।
अब यो
यो ससेज चाहिँ के को बनाउँछ?
स्याला
मासुकै हो यो। अब सिधै घर गएर भेट्छु तपाईँहरूलाई होइन। अब यस्तै रह्यो हाम्रो दिन चाहिँ। अब के कारणले आयो भन्ने चाहिँ मैले खुलाइसकेँ होइन। अब त्यही हो, अब भोलि कि पर्सि हामी फेरि अब लाग्नुपर्ने हुन्छ आफ्नो ठाउँमा। सो यस्तै भइरह्यो हाम्रो दिन चाहिँ, रमाइलो भइरहेछ। अब के एउटा कहाँ होइन, सुतेर उठेको प्लान के के भयो भयो क्या ल। ननस्टप 2 दिनको जर्नी हिँड्या हिँड्यै ननस्टपै। अब खाँदै जाने क्रममा अझ यो पनि थपाउँ भयो हाम्रो चाहिँ। अब फेरि आइसक्यौँ है त। अब घर गएर भात नखाने हामी, अब यतिमै चित्त बुझाउँ। तातो तातै छ क्या फेरि लास्टै, अब हट हुन्छ नि स्ट्रिटमा। अब
ओइ नै ओभर तातो भयो त।
आम्मामा ओभर तातो यार,
पानी चाहियो यति बेला पानी मैले देखाएर मात्र आउनुपर्ने क्या।
तातो चाहिँ लास्टै तातो छ यार, लाउनु ओभर तातो रहेछ। मोमोसम्म खान्छौँ होइन, अनि हामी घर जानुपर्ने हुन्छ। ल घर गएर भेट्छु भनेको फेरि म राख्नु घर गएर भेट्छु भने अब यसले मोमो खाइदिउँ भनिहाल्यो, अब खाइदिउँ है
खाइदिने।
ल। हामी चाहिँ खाजा खाएर अब चट्ट यसो कपाल काट्नु पऱ्यो भने कपाल काट्न आएको। अनि हाम्रो साथी चाहिँ एउटा भिडियो हेर्नुहुन्छ, कहिलेकाहीँ भिडियो कल गर्नुहुन्छ होइन। यहाँ आउनु न, के भन्न चाहनुहुन्छ यसो हाम्रो फ्यामिलीलाई नमस्ते, ठिक छ नि? भिडियो हेर्नुपर्छ ल, भिडियो हेर्नुपर्छ ल हाम्रो। त्यही हो, उहाँले भिडियो हेर्नुहुन्छ क्या, टक्क भिडियो सिडियो हेरेर। अनि अस्ति भिडियो कल गर्नुभएको थियो, बोल्नुहुन्थ्यो, अनि आऊ है कपाल काट्ने बेला भन्थ्यो। अब म त काट्दिनँ यसपालि, अर्कोचोटि काट्नुपर्छ है। ल अब घर सर जानुपर्ने हुन्छ हामी चट्ट। फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि आएर पनि फ्रेस सेस भएर अब ढल्न लाग्यो। आज मोमो नै खाँदा खाँदै जाँदा पनि एक मोमो, आउँदा एक मोमो, एक ससेज, एक च्याबाले के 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 के। अब आज त खाएको खाइ मात्र छ कि मैले फाले चाहिँ छैन फेरि।
भोलि बिहानै उठेर फाल्छु, मेरो बाचा भए फालिदिन्छु। यस्तो तातो पानी खाएर यस्तो गरेर यत्तिकै चाहिँ फालिदिन्छु म। सो आजले यति नै गर्न चाहेँ। Thank you so much for watching this video. हाम्रो दिन चाहिँ यस्तै रह्यो, तपाईँहरूले थाहा नै पाउनुभयो कस्तो के झेले के सामना गर्यो हामीले, कतिको चाहिँ तपाईँहरूले सबै थाहा पाइसक्नुभयो। Thank you so much for watching this video. Bye bye guys, I love you. नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानेर जानुहोस्, भिडियो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हान्नुहोस्, भिडियो लाइक हान्नुहोस्, यो चाहिँ हो नि त, लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्, यस्तै यस्तै नयाँ भिडियोको लागि। अनि म चाहिँ छिटोभन्दा छिटो फेरि गाउँ जान्छु, अनि गाउँले भ्लग आउँछ, मेरो गाउँको डेन्जर भ्लग आउँछ अब है। ल